अनि नमस्ते। नयाँ पुस्ता लिएर हामी तपाईको अगाडि आइसक्यौँ। तपाई हामीलाई 5 मिनेट दिनुस्, हामी तपाईलाई हरेक पलमा नयाँ जानकारी दिनेछौँ। महिनावारी हुन्छ नि, नछुने भएका बेलामा किशोरीहरूलाई शारीरिक पीडा त हुन्छ नै, झन त्यसैमाथि घर परिवारले गर्ने नराम्रो व्यवहारका कारण मानसिक पीडा पनि उत्तिकै हुन्छ। हो, यसै बारेमा धादिङकी अंशु खनालले एउटा कविता नै लेख्नु भएको छ।
बा आमाले भनिन् कि म पर सरेरे, दिदीले पनि भनिन् त पर सरिस, काकी फुपू माइजू भाउजूहरूले भने म पर सरेरे, टोल टोल भन्दैछ हरेक गल्ली बोल्दैछ म पर सरेरे। बा हर महिना जब जब रगत बग्छ आफ्नो अस्तित्वको खोजीमा तब मेरा आँखा बग्छन् अपन्नताको खोजीमा, एकल आँसु थाकेर सुक्छन्, मेरा प्यास सुक्छ तर यो रगत सुक्दैन। म थाक्छु बा, पीडाले होइन म प्रतिको अछुत व्यवहारले। सक्दिनँ सत्य र वास्तविकता बीचको अन्तर बुझाउनलाई, रोजाइ र बाध्यता बीचको अन्तर देखाउनलाई। बा त्यतिखेर असीम पीडा हुन्छ मेरो देहलाई होइन मेरो आत्मालाई। विडम्बना मलाई यो समाजले अपराधी देख्छ, मेरो यथार्थलाई समेट्ने आधा पाउ कपडालाई बारुद चरेस र गाँजा देख्छ। त्यसैले त यो सुकिलो बजारले मेरो अस्मितालाई चारचोटि बेरेर बेच्छ। जसरी आत्मीयता देखाउँदिनन् आमा, जसरी आत्मीयता देखाउँदिनन् आमा मेरो भान्साको चोखो रोटीप्रति, त्यसरी नै यी भगवानहरू अपनाउँदैनन् मेरो पूजाको थाली। युगौँदेखिका मेरो बग्दो रगतभन्दा धेरै फोहोरी संस्कृति अनि मानसिकताहरू बार बार चुस्दैछन् मेरो तातो र रातो रगत। बा मलाई मेरै आफ्नै अस्तित्वप्रति घृणा पलाउनु पूर्व आफ्नो मौनता तोडिदेऊ, मलाई मेरो आफ्नो उपस्थितिप्रति वितृष्णा पलाउन अगावै समाजले उनेका काला धागोहरू टुटाइदेऊ। बा एकपटक युगौँभरिका छोरीहरूका लागि यी मेरा कापिरहेका हातहरू समाई भनिदेऊ, छोरी तिम्रो यथार्थ नै मेरो अभिमान हो, तिम्रो स्वाभिमान नै मेरो अहङ्कार हो, तिमी होइनौ अछुत र अछुत त यी मानसिकता हुन्, रोगी त यो समाज हो। मेरी छोरी तिमी कहिल्यै पर सर्दैनौ, तिमी कहिल्यै पर सर्दैनौ।
हाम्रा स्कुलमा किताबमा पढाइने कुरामा व्यवहारिक ज्ञान नै दिँदैन अनि बालबालिकाले किताबमा के लेखिएको छ बुझ्दैनन्, घोक्छन्, जाँच दिन्छन्, पास भयो सक्।
कक्षा अनौठो थियो। कान्जिरोवा स्कुलका 6 कक्षाका विद्यार्थीको हातमा एबीसीडी लेखिएको कागज थियो, त्यससँगै ऐना पनि। बालबालिकाहरू अलमल्ल परिरहेका थिए। शिक्षकले आज हामी रिफ्लेक्सन सिमेट्रीबारे बुझ्छौँ भन्दा पनि उनीहरूले केही बुझेनन्।
सुरुमा चाहिँ हाम्रो सर आइसो अनि हामीलाई त्यहाँ बोर्डमा लेखिदिएसो हामी अब सिमेट्रीको बारेमा पढ्न गइरहेको छौँ भनेर। अनि हामीलाई चाहिँ सिमेट्री भनेको के हो चाहिँ थाहा थिएन, तर हामीलाई जान्न चाहिँ एकदमै एक्साइटेड भएको थियो।
कक्षामा बुझाउँदै जाँदा बल्ल थाहा भयो, रिफ्लेक्सन सिमेट्री भनेको कुनै पनि शब्द ऐनामा हेर्दा उस्तै देखिनु रहेछ। उनीहरू त्यही बुझ्नका लागि अक्षर र ऐनासँग खेल्दै रहेछन्।
सिमेट्री भनेको हामीले अगाडि जस्तो हेर्छौँ त्यस्तै एउटा मिरर वा अरू केही अब्जेक्टहरूले हेर्दा रिफ्लेक्ट भएर त्यही वर्ड आउँछ।
आफ्नै विज्ञान र गणित किताबमा रहेको विषयलाई शैक्षिक वर्ष 2073 सालको अन्तिम परीक्षा हुन लाग्दा पनि उनीहरूले बुझेका रहेनछन्। कारण हो हाम्रो ज्ञान किताबमा मात्र सीमित रहनु। अधिकांश विद्यालयको पढाइ पनि यस्तै नै छ। कारखानाले किताबमा मात्र सीमित रहनुहुन्न भन्दै एक वर्षदेखि बी क्रिएटिभ प्रोग्राम अन्तर्गत 22वटा विद्यालयमा यस्तो कक्षा लिँदै आएको छ। यसमार्फत बालबालिकाहरूमा 4C यानि क्रिएटिभिटी, कम्युनिकेसन, कोलाबोरेसन र क्रिटिकल थिङ्किङको विकास हुनेछ।
अब पालो नयाँ पुस्ता फटाफटको।
अल्छी केटाकेटीलाई मुटुको रोग बढी लाग्ने अध्ययनले देखाएको छ। फिनल्यान्डको एस्टर्न विश्वविद्यालय तथा बेलायतको क्याम्ब्रिज विश्वविद्यालयले गरेको एक अध्ययन अनुसार शारीरिक व्यायाम नगर्ने बालबालिकाको मुटुका धमनीहरू कमजोर हुने र त्यसले मुटुको रोग निम्त्याउने देखिएको छ। मुटु जोगाउनका लागि हरेक दिन बालबालिकाले कम्तीमा पनि 68 मिनट व्यायाम गर्ने वा खेल्नुपर्छ। खाली पेटमा लिची खानु जोखिमपूर्ण रहेको एक अध्ययनले देखाएको छ। भारतको बिहारमा सयौं बालबालिकाको थाहा नभएको रोगबाट ज्यान गएको घटनाको अनुसन्धान गर्ने क्रममा अमेरिका र भारतका वैज्ञानिकले खाली पेटमा लिची खाँदा ती बालबालिकाको ज्यान गएको निष्कर्ष निकालेका हुन्।
हस्, आजको लागि त हाम्रो कार्यक्रम सकियो। अरू धेरै जानकारीको लागि हाम्रो फेसबुक पेज लाइक गर्न नभुल्नुहोला। अर्को साता फेरि भेटौँला। बाई।